Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्ता सुखा एकातिर छ। डाक्टर बाबुराम भट्टराई अनेक तरहले त्यहाँबाट फिर्ता आउनुपर्ने भनी पेलिरहन्छन्। राजापाले पनि फिर्ता नभएसम्म एकताको कुरै नगर्ने भनेर टारिसकेको छ। तर उपेन्द्र यादवको खटाएको ठाउँमै गएर खुम्चिनुपर्ने मजबुरी फरक छ। उनी दिल्लीमा भएको बेला पारेर त होइन, तर यता मन्त्रिपरिषद पुनर्गठन त्यहाँ संयोगबीच भयो। बिना सल्लाह भएको पुनर्गठनले उनलाई स्वास्थ्य तथा जनसङ्ख्याबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयतिर सरुवा गरिदियो। उनका सहयात्री इख्तियाक राई सहरी विकास मन्त्री यथावत रहे, जहाँ उनलाई चेक गर्ने काठमाडौँ 7का नेकपा सांसद रामवीर मानन्धर राज्यमन्त्रीको रूपमा पठाइएका छन् र स्वास्थ्यबाट अर्का सहयोगी राज्यमन्त्री सुरेन्द्र यादवलाई निकालिएको छ। उपेन्द्र सम्भवतः उपचुनावपछि यो सरकारमा सामेल हुँदैनन् भनिएकोमा उनले यसबीचमा टिकिरहने निर्णय गराइसकेका छन्। राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म पार्टीका अनेकन शीर्षस्थ नेताले समेत गरेको आग्रह नमानी संविधान त संसदलाई रिक्त राख्न नहुने अडानसहित उपसभामुखबाट राजीनामा नदिएको शिवमाया तुम्बा हाम्फेलाई बुधबार दिनभरि कानुन मन्त्री बनाउने गरी सूचीमा नाम उल्लेख थियो। दबाब दिनेहरूले पहिलो राजीनामा चाहिँ दिइहाल्नुहोस् न मात्रै भन्दै रहे। उनले सूचना पाइन् कानुन मन्त्रीमा नाम आइसकेको। शिवमायाको एउटै प्रश्न थियो, मलाई सभामुख बनाउन नहुने कारण के छ? यसको जवाब कसैले दिएनन्। एक प्रकारको मन्त्रीपरिषद पुनर्गठन भयो, उनी त्यसमा परिनन्। उपेन्द्रले सरकार छाडेमा उनलाई सो मन्त्रालयमा पठाउने तयारी रह्यो। कत शिवमायाले त्यो अफर पनि स्वीकारिनन् भने उपेन्द्र निस्केको अवस्थाको विकल्पमा अर्को जुक्ति निकालिएको छ। यो पुनर्गठनमा सोधखोज नै नगरिएकोमा वरिष्ठ नेता माधव नेपाललाई सेक्न पाइने, खुसी पारे जस्तो हुने र कोटा पुर्याएको भनी कार्यकर्ता पङ्क्तिमा प्रभाव पार्न सकिने गरी यहाँका सम्धि सोमप्रसाद पाण्डेलाई कानुन मन्त्री बनाइदिने, सहरी विकासमा चाहिँ यसपटक पेन्डिङमा राखिएका नाममध्येबाटै पठाउने सोच बनेको बुझिन्छ। पेन्डिङवाला मन्त्री हुन् सुरेन्द्र पाण्डे, प्रेम आलेमगर, टोपबहादुर रायमाझी, जनार्दन शर्मा या महेश बस्नेत। यस प्रकारले कुनै सोची विचारिकन उपेन्द्रलाई हातखुट्टा बाँधेर राज्यमन्त्रीविहीन कानुनमा ठेलिएको हो। कानुन मन्त्रालयका दिइँदा महान्यायाधीश वक्ता कार्यालयसँग सोझै सरकार जोडिन्छ। त्यसले रौतहट काण्ड नबिउताउला भन्ने ग्यारेन्टीका रूपमा पनि आश्वस्त तुल्याउन लागेको भन्ने पनि पर्न सक्छ। तर सोह्रै आना उनको हुर्मत लिएको हो भनेर पार्टीभित्र चर्चा हुने गरेको पक्कै छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nirmala Pant हत्याकाण्डबारे बुझ्न बाँकी केही छैन, तर काम पनि अगाडि बढ्दैन। गर्नुपर्ने काम गरिहाले प्रहरी मात्र होइन, सरकारसम्मको सफलता मानिन्छ। तर अझै काम ठप्प छ। घटना लगत्तैको अनुसन्धानमा लापरवाही गरेको भन्दै एसपी डिल्लीराज विष्टले जागिरै गुमाए। सीआईबीबाट खटिएका डीएसपी अङ्गुर जीसी अनुसन्धान प्रक्रियालाई गिजोलेको नाममा निलम्बित छन्। त्यसपछि खटिएका कुनै पनि प्रहरी प्रमुखले यसबारे खासै सिन्को भाँचेनन्। कुबेर कडायत गए, पावर लगाएर काठमाडौँ फर्किए। अहिले दिनेश आचार्य छन्। काम हुन्छ, तर त्योभन्दा अघि मेरो सरुवा हुनुपर्छ भन्दैछन्। कारण रहेछ केपी सरकारलाई यही घटनाबाट सेक्नुपर्ने काङ्ग्रेसको बुझाइ। डिएनए बाहेक सबै प्रकारका अनुसन्धानबाट दोषी करार भइसकेका दिलीप सिंह विष्ट पक्राउ पर्न नहुनेमा स्थानीय काङ्ग्रेसजन प्रतिष्ठाकै विषय बनाएर तल्लीन छन्। यही कुरामा अडिग हुँदा एसपी कडायत निश्चित भइसकेको बढुवामा परेनन्। उनलाई त्यहाँ राखेर यो काम फत्ते गराउने हेडक्वार्टरको योजना थियो, तर सुपमा अनेकन नेता लगाएर त्यहाँबाट देखिए। यता गतिलो ठाउँमा राखिएन, पहरा गणमा छन्। गत हप्ता यो काण्डको अन्तिम किनारामा लगाउन धनगढी पुगेका आइजी सर्वेन्द्र खनालले भनेका छन्, निर्मला काण्ड नसल्टाई मैले रिटायर हुनु पर्यो भने त्यसको दुःखले के कसलाई तान्छ सबैले ख्याल राख्दा हुन्छ। अर्को समस्या हो अनुसन्धान टुङ्गिएर दोषी बनाइसकिएको दिलीप सिंह विष्टलाई नै समात्ने हो भने त्यो काम फत्ते गर्ने प्रहरीले कुनै बहादुरी कमाउने होइन, मात्रै अङ्गुरको ठहरलाई कार्यान्वयन गर्ने हो। यस्तो गनगन पानी मरुवा शैली देखेर हैरान भएका आइजिपी धनगढीबाट सिआइबी र इन्टरपोल हेर्न प्रमुख अधिकारीहरूसँग काठमाडौँ फर्किन साथ एउटा टिम लगाएका छन्।
त्यसले 14 गतेको उपनिर्वाचन लगत्तै छापामार शैलीमा महेन्द्रनगरबाट मान्छे उठायो भने अचम्म नमाने हुन्छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल आइजिपी 5 मङ्सिर साँझ सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी पुगे। नेपालगञ्ज विमानस्थलमा ओर्लिएर धनगढी पुगेका आइजिपी खनालले प्रदेश प्रहरी कार्यालयमै कञ्चनपुरबाट एउटा मुद्दाको अनुसन्धान फाइल झिकाए। फाइल निर्मला पन्त हत्या प्रकरणको थियो, जुन गत वर्ष राष्ट्रिय मुद्दा बन्न पुग्यो। कञ्चनपुर प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी दिनेश आचार्य सहितको टोली फाइल बोकेर धनगढी आएको थियो। 6 मङ्सिर बिहान फाइल अध्ययनपछि प्रहरी महानिरीक्षक आइजिपी खनालले अभियुक्तलाई तत्काल पक्राउ गर्नुपर्ने विषयमा छलफल गरे। तर कञ्चनपुर प्रहरीले 14 मङ्सिरको उपनिर्वाचनपछि मात्रै पक्राउ गर्दा राम्रो हुने राय दिएपछि भोलिपल्टै साँझ खनाल काठमाडौँ फर्किए। 1.5 वर्षपछि निर्मला हत्याका दोषी पक्राउ गर्ने निचोडमा प्रहरी पुगेको छ। त्यही भएर फिल्डको अवस्था र अनुसन्धानको प्रगति जाँच्न महानिरीक्षक खनाल सुदूरपश्चिम प्रदेश पुगेका थिए। तर प्रहरीले पक्राउ गरिहालेको छैन। कारण हो अनुसन्धानका क्रममा प्रहरीले स्वयंले गरेको श्रृङ्खलाबद्ध गल्ती। सीआईबी र अपराध महाशाखाले संयुक्त अनुसन्धान टोलीले अहिले अभियुक्त पहिचान गरे पनि पक्राउ गरिहाल्न भने सकेको छैन। प्रहरीसँग अहिले अभियुक्तले घटना आफूले गराएको भनेर स्वीकारेको एउटा भिडियो छ। एक स्थानीयसँग कुराकानी गर्दा ती व्यक्तिले निर्मलालाई आफूले बलात्कार र हत्या गरेको भनेर स्वीकारेको भिडियोमा देखिन्छ। यसका साथै ती व्यक्तिलाई घटनास्थल छेउको कलभर्टमा दिउँसो 2 बजे सुतेको आफूले देखेको भनेर एक महिलाले कागज समेत गरेकी छन्, जसलाई प्रहरीले प्रमाणका रूपमा राखिएको छ। धन्न त्यति बेला मलाई एकान्तमा केही गरिन्छन्, ती महिलाले प्रहरीमा गरेको कागजमा भनेकी छन्। त्यसबाहेक ती व्यक्तिले निर्मला हत्यापछि समेत केही महिलालाई यौन दुर्व्यवहार गरेको कागजातमा प्रहरीले फेला पारेको छ, जसले उसको आपराधिक छवि स्थापित गराउन मद्दत पुग्ने प्रहरीको आकलन छ। यसबाहेक प्रहरीसँग भौतिक सबुत केही छैन। यति हो, पहिले जस्तो समाज प्रहरी विरुद्ध एक ढिक्का छैन। महानिरीक्षक स्वयं घटना क्षेत्र पुगेर दोषी पक्राउ गर्ने दबाब दिनुले पनि उनी अबको 2 महिने कार्यकालमा यो प्रकरण टुङ्ग्याउन चाहन्छन् भन्ने देखाउँछ। प्रहरी मात्र होइन, सरकारकै क्षमता मापक बनेको निर्मला हत्या प्रकरण सल्टिए ठूलो सफलता मिल्ने पक्का छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कोहलपुरमा एक बालिकालाई ट्रकले ठक्कर दिएपछि भएको आन्दोलनले उग्र रूप लिएको छ। आन्दोलनकारीले इलाका प्रहरी कार्यालय कोहलपुर परिसरभित्र रहेको चमेना गृहमा आगजनी गरेपछि निषेधित क्षेत्र घोषणा गरिएको छ। प्रहरी कार्यालय तोडफोड हुन थालेपछि प्रहरीले इलाका प्रहरी कार्यालय आसपासको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको हो। सहपाठीलाई ट्रकले किचेपछि आन्दोलनमा उत्रिएका विद्यार्थीमाथि प्रहरीले दमन गरेको भन्दै इलाका प्रहरी कार्यालय कोहलपुरमा तोडफोड तथा चमेना गृहमा आगजनी गरिएको हो। निषेधित क्षेत्र घोषणापछि आन्दोलन केही मत्थर बनेको छ। आन्दोलनमा एक दर्जन बढी विद्यार्थी र प्रहरी घाइते भएका छन्। आन्दोलनकारीले प्रहार गरेको ढुङ्गा लागेर इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी प्रमुख एवं प्रहरी नायब उपरीक्षक हेमन्त बहादुर शाही पनि घाइते भएका छन्। घाइतेहरूको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा उपचार भइरहेको छ। अनियन्त्रित भिडलाई नियन्त्रणमा लिन यसअघि प्रहरीले हवाई फायर समेत गरेको थियो। आन्दोलनले उग्र रूप लिएपछि कोहलपुरमा प्रहरीले गोली समेत चलाएको थियो। गोली लागेर त्रिभुवन माध्यमिक विद्यालयमा कक्षा 9 मा पढ्ने सुशील थापा गम्भीर घाइते भएका छन्। अवस्था नियन्त्रण बाहिर गएपछि कोहलपुरमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। तनावग्रस्त बनेपछि कोहलपुर बजार पूर्ण रूपमा बन्द भएको छ। अवस्था तनावपूर्ण बनेपछि कोहलपुरका उद्योगी व्यवसायीहरूले संयमता अपनाउन आग्रह गरेका छन्। कोहलपुरमा थप क्षति नहोस् भन्दै संयमता अपनाउन प्रहरी र आन्दोलनकारीलाई आग्रह गरिएको कोहलपुरका व्यवसायी देवानन्द आर्यलले जानकारी दिए। उनले कोहलपुरलाई थप क्षति हुनबाट जोगाउन संयमता अपनाउनुको विकल्प नभएको बताएका छन्। त्रिभुवन माध्यमिक विद्यालय कोहलपुरमा कक्षा 7 मा अध्ययनरत बालिका प्रकृति चन्दको ट्रकको ठक्कर दिएपछि तनाव उत्पन्न भएको थियो। आफ्ना बाबुसँग मोटरसाइकलमा विद्यालय आएकी प्रकृतिलाई पछाडिबाट आएको ट्रकले ठक्कर दिएको थियो। विद्यालय प्राङ्गण नजिकै भएको दुर्घटना लगत्तै आक्रोशित बनेका विद्यार्थीले ट्रकमा आगजनी गरेका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेकपाका अध्यक्ष केपी शर्मा ओलीले 5 वर्ष सरकार चलाउने र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यक्षको कार्यकारी भूमिका निभाउने निर्णयपछि वरिष्ठ नेता माधव कुमार नेपाल पर्ख र हेराको रणनीतिमा छन्। यसअघि पार्टी निर्णयमा पटक पटक असहमति राखेका नेता नेपालले मङ्सिर 4 गते नेकपाको सचिवालय बैठकले ओली र दाहालको भूमिका सुनिश्चित गरेपछि यसबारे चर्को प्रतिक्रिया दिएका छैनन्। नेपाल निकट नेकपाका एक स्थायी कमिटी सदस्यका अनुसार अरू केही महिना प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डका गतिविधि, निर्णय प्रक्रिया र प्रस्तुति हेरेर उनीहरूको सम्बन्ध र आफ्नो समूहको आगामी रणनीति बनाउने नेता नेपालको तयारी छ। दुई अध्यक्षको भूमिका ठोस भएपछि अब प्रधानमन्त्री ओलीले गर्ने निर्णय र अपनाउने प्रक्रियामा नेपाल कमरेडको चासो रहन्छ, नेपाल निकट ती नेता भन्छन्। प्रचण्डले पनि अब कार्यकारी भूमिका कसरी निभाउँछन् केही बैठक हेर्ने र त्यसै अनुसार बढ्ने उहाँ नेपालको सोच छ, उनले भने। ती नेताका अनुसार नेपालले प्रधानमन्त्रीको स्वास्थ्यलाई ख्याल राखेर सरकार त्यसमा पनि प्रधानमन्त्रीकी आलोचना कम गर्ने रणनीति अख्तियार गर्नेछन्। नेपालले जनताको अपेक्षा र पार्टीको नीति तथा योजना अनुसार दुई तिहाईको सरकार चल्न नसकेको बताइसकेका छन्। जनअपेक्षा अनुरूप काम गर्न नसक्दा सरकार र पार्टीप्रति समेत जनतामा नकारात्मक धारणा बढ्दै गएको, तर सरकारका कामको समीक्षाका निम्ति अलग्गै बैठक बस्ने भने पनि निर्णयको अपेक्षा भएकोमा पनि उनी असन्तुष्ट छन्। प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति पनि नेता नेपालको प्रश्न रहँदै आएको छ। ओली नेपाल सम्बन्ध खटपटपूर्ण छ। नेता नेपाल प्रधानमन्त्री एवं अध्यक्ष ओलीसँगको सम्बन्ध बिगार्ने पक्षमा छैनन्। पछिल्लो पटक नेपालको सीमा अतिक्रमणको विषयलाई लिएर प्रधानमन्त्री ओलीले नेपाललाई आफ्नो विशेष दूतका रूपमा दिल्ली पठाउने प्रस्ताव गरेपछि दुई नेताको सम्बन्ध सुधार भएको रूपमा पनि हेरिएको छ। त्यसअगाडि गत कार्तिक 28 गते प्रधानमन्त्री ओली र नेता नेपालबीच झन्डै 4 घण्टा कुराकानी भएको थियो। सम्बन्ध सुधारका लागि दुई नेताबीच झन्डै 3 महिनापछि संवाद भएको थियो। भेटमा उनीहरूबीच तिक्तता हटाउने विषयमा छलफल भएको थियो। त्यसअघि गत भदौ 5 गते बसेको नेकपा सचिवालय बैठकमा दुई नेताबीच व्यक्तिगत स्तरमै आरोप प्रत्यारोप भएको थियो। प्रधानमन्त्री ओली दोस्रो पटक उपचारका लागि सिङ्गापुर जानु अगाडिको सचिवालय बैठकमा नेता नेपालले गरेको स्वास्थ्य लाभको कामना ओलीले अस्वीकार गरेका थिए। नेता नेपालले बैठकमा प्रचण्डले खेल्ने भूमिका हेरेर उनीसँगको सम्बन्ध कस्तो बनाउने भन्ने निर्णय लिनेछन्। मङ्सिर 4 गतेको नेकपाको सचिवालयको निर्णय अनुसार अहिलेको सङ्घीय संसदको कार्यकाल रहन्जेल ओली प्रधानमन्त्री हुने र प्रचण्डले पार्टी अध्यक्षको कार्यकारी भूमिका निभाउने निर्णय भएको थियो। यसबाहेक नेता नेपालले कूटनीतिक पार्टी यसको विधान अनुरूप विधि, पद्धति, मापदण्ड र कमिटी प्रणालीका आधारमा चल्नुपर्ने माग राख्दै आएका छन्। प्रचण्डले कार्यकारी भूमिका निभाउँदा यसका कति ध्यान दिनेछन् भन्ने नेता नेपालको चासो रहने अनि उनी निकट नेताहरूको भनाइरहेको छ। विधानले तोके अनुसार कुनै पनि कमिटीको बैठक नबसेको, औपचारिकताका लागि हतार हतार गरी बसेको, केही बैठकहरूमा पनि गम्भीरतापूर्वक छलफल गरेर निष्कर्ष निकाल्ने काम नभएको र भएका कतिपय निर्णयलाई कार्यान्वयन नगरिएको पनि नेता नेपालले मेरो गम्भीर आपत्ति जनाउँदै जनाएका छन्। यो विषयमा नेता नेपालले प्रचण्डको भूमिका हेर्ने ती नेताहरूले बताएका छन्। सुरुदेखि नै पार्टी विधान अनुसार एक व्यक्ति एक पद हुनुपर्ने अडान राख्दै आएका नेपाल ओली प्रचण्ड बीचको कार्यविभाजनमा सकारात्मक छन्। नेता नेपालले यसअघि गत भदौ पहिलो साता आफ्नो लिखित फरक मतमा प्रधानमन्त्री र अध्यक्ष ओलीले पनि एक पद छोड्नुपर्ने प्रस्ताव अघि सारेका थिए। वरिष्ठता एवं योग्यतालाई व्यवस्था गर्दै बिना कुनै मापदण्ड कसैलाई जिम्मेवारमाथि जिम्मेवारीको खातैखात कसैलाई जिम्मेवारविहीन बनाएर अपमानित गर्ने कुरालाई न्यायोचित मान्न सकिन्न। अतः एक व्यक्ति एक प्रमुख जिम्मेवारीको वैधानिक व्यवस्थालाई पार्टी अध्यक्ष दुवैदेखि सबै व्यक्तिमा लागू गरियोस्, नेता नेपालले फरक मतमा भनेका थिए। नेकपाभित्र ओली, प्रचण्ड र नेपाल समूह शक्तिशाली समूह छन्। यसबाहेक नेपालको रणनीति नेकपाको आन्तरिक जीवनका लागि अर्थपूर्ण रहन्छ। कार्यकारी भूमिका पाएपछि प्रचण्डले पनि नेपालसँगको सम्बन्धलाई सके राम्रो बनाउने, नसके नबिग्रिने रणनीति बनाएका छन्। त्यसैले मङ्सिर 4 को सचिवालय बैठकको निर्णयपछि प्रचण्ड पटक पटक नेपाल निवास कोटेश्वर पुगेर नेपालमा भेटवार्ता गरेका छन्। सोमबार बस्ने भनिएको पार्टी सचिवालयको बैठकले पूर्व सन्ध्यामा नेता नेपालले आइतबार खुमलटार पुगेर प्रचण्डसँग भेट गरेका छन्। नेता नेपालले पनि प्रचण्डले बोलाएको सचिवालय बैठकमा पुगेर आफ्ना कुरा खुलेर राखेका छन्। प्रचण्डले कार्यकारी भूमिका पाएपछि मङ्सिर 18 गते सचिवालय बैठक बोलाएका थिए। बैठकमा प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना प्रस्ताव गरिएको थियो।
यसबाहेक बैठकमा नेता नेपालले प्रधानमन्त्रीको विशेष दूत भएर भारत जाने तयारी र भएको ढिलाइबारे जानकारी गराएका थिए। प्रधानमन्त्री ओलीले भारतले अतिक्रमण गरेको कालापानी, लिम्पुवाधुरा र लिपुलेखको विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गर्न विशेष दूत बनाएर नेता नेपाललाई पठाउने तयारी गरेका थिए। प्रचण्डले पनि दिएको अन्तर्वार्तामा नेता नेपालसँग आफ्नो राम्रो सम्बन्ध रहेको बताएका थिए। प्रचण्डले विगतमा लामो समय नेता नेपालले पार्टी चलाएकोमा उनीसँग धेरै विषयमा सहकार्य भएको र एकले अर्कालाई मनका लागेको कुरा गर्न सक्ने भएको बताएका थिए। मेरो उहाँसँग 2040 र 2041 सालदेखि घनीभूत छलफल हुँदै आएको छ। माधवजीलाई तपाईँको यहाँ मिलेन भनेर मैले फ्याट्ट भन्न पनि सक्छु, उहाँले पनि भन्न सक्नुहुन्छ, प्रचण्डले अन्तर्वार्तामा भनेका छन्। तर आफ्नो तेस्रो नम्बरको वरीयता घटाएर झलनाथ खनाललाई माथि ल्याउने ओली प्रचण्डको निर्णयप्रति नेपालको असन्तुष्टि थियो। यद्यपि अध्यक्ष प्रचण्डले प्रधानमन्त्री एवं अर्का अध्यक्ष ओलीसँग पनि लगातार 1-to-1 कुराकानी गर्दै आएका छन्। पार्टीलाई विधान र पद्धतिमा चलाउन माग गर्दै नेता नेपालले पटक पटक फरक मत नै राखेका छन्। नेपालले 2075 असोज 5मा प्रदेश इन्चार्जको छनौट, 2076 भदौ 3मा वरीयता घटुवा, जनवरीय सङ्गठन र विभागको नेतृत्व चयन तथा 2076 कार्तिक 28मा प्रदेश प्रमुखको चयन गर्ने पार्टीको निर्णयमा लिखित फरक मत राखेका थिए। प्रचण्डको कार्यकारी भूमिका रहँदा थप फरक मत लेख्न नपरोस् भन्ने उहाँको अपेक्षा छ। यसमा प्रचण्डले कस्तो भूमिका निभाउँछन्, उनीसँग त्यस्तो अनुरूपको उहाँ नेपालको सम्बन्ध हुनेछ, नेपाल निकट एक अर्का एक नेताको भनाइ छ।